दर्शकवृन्द, निरन्तर स्पेस विशेष लाइभमा छौँ र यो लाइभ मार्फत हामीले देशभरका पछिल्ला अपडेटहरू पनि तपाईहरूलाई जानकारी गराउने गर्दछौँ भने सँगसँगै विभिन्न व्यक्तित्वहरूसँग अन्तर्संवाद पनि गर्ने गर्दछौँ। भदौ 23 र 24 गते पश्चात देशमा यति बेला संक्रमणकालीन स्थिति छ र यो स्थितिबाट देशलाई निकास दिएर विकासतर्फ अग्रसर गराउनका लागि जेनजी पुस्ताको भूमिका सँगसँगै पुराना राजनीतिक दलहरूले पनि सुध्रिनुपर्ने, त्यसैगरी विभिन्न खाले टीका टिप्पणी हुने गरेका छन् र यो क्रममा विशेष गरेर आजको संवादमा नेपाली कंग्रेसको आगामी यात्रा कस्तो हुन्छ, नेपाली कंग्रेसले आफूलाई रूपान्तरण र परिमार्जन कुन हिसाबले गर्छ, जेनजी पुस्ताका मागमा कंग्रेसको ऐक्यबद्धता कसरी जाहेर हुन्छ र फागुन 21 गतेका लागि तय गरिएको प्रतिनिधि सभाको चुनावमा भाग लिने कंग्रेसको रणनीति के हुन्छ र विभिन्न समयमा जनताको वितृष्णा उग्र बन्दाखेरि देशमा एक किसिमको आन्दोलन र यी किसिमका परिवर्तनहरू हुने गर्दछन्। तर पछिल्लो समय भदौ 23 र 24 गते जेनजी पुस्ताले गरेको यो विद्रोह करिब 27 देखि 28 घण्टाको अन्तरालमा सत्तालाई उलटफेर गरिदिन सफल भएको थियो। त्यसपश्चात यो आन्दोलनका क्रममा थुप्रैले शहादत प्राप्त गर्नुभएको छ, थुप्रै सरकारी र निजी सम्पदाहरू क्षति पनि भएको छ। अब त्यसको पुनर्निर्माणमा पुराना राजनीतिक दलहरूको भूमिका कस्तो रहनुपर्छ, विशेष गरेर पुराना राजनीतिक दलहरूले अब जेनजी पुस्ताबाट के पाठ सिक्नुपर्छ लगायतका विषयमा कुराकानी गर्नेछौँ, जसका लागि स्टुडियोमा उहाँ सामाजिक अभियन्ता समेत हुनुहुन्छ। त्यसैगरी उहाँले दलितको हकहितका पक्षमा आवाज बुलन्द पनि पार्दै आउनुभएको छ। उहाँ दलित अधिकार कर्मीका रूपमा पनि उहाँले आफूलाई अभ्यस्त पार्नु भएको छ भने सँगसँगै उहाँ दैलेख जिल्लाको तरुण दलको अध्यक्ष पनि हुनुहुन्छ। मिलन विश्वकर्मालाई स्टुडियोमा निम्त्याएका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार, स्वागत छ मिलनजी।
धन्यवाद।
सर्वप्रथम अब पछिल्लो समय भदौ 23 र 24 गते पश्चात देशमा अलिकति स्थिति फरक छ, अन्तरिम सरकारले नेतृत्व गरिरहेको छ, पुराना राजनीतिक दलहरूप्रति अझै पनि जनतामा एक किसिमको आक्रोश छ। तपाईँ एउटा जिम्मेवार पदमा हुनुहुन्छ, तरुण दलको अध्यक्ष। अब तरुण दल भन्ने बित्तिकै त्यहाँ युवाहरूको सङ्गठन हो एउटा, होइन, कुनै पार्टीसँग आबद्ध छ, त्यो फरक कुरा भयो। तर जेनजी आन्दोलनका मागहरूलाई तपाईँले समर्थन गर्नका लागि अथवा तरुण दल मार्फत चाहिँ ती मागहरू कति जायज छन्, पार्टीले चाहिँ कसरी यी मागहरूमा चाहिँ आफ्नो भूमिका खेल्नुपर्छ भन्ने विषयमा चाहिँ तपाईँले कसरी काम गरिराख्नु भएको छ, जेनजी आन्दोलनलाई कसरी हेर्नु भएको छ, यहीँबाट सुरु गरौँ।
म यो हजुरको यो पछिल्लो प्रश्नमा एकछिनमा आउने गरिकन सबैभन्दा पहिला चाहिँ गएको भाद्र 23 र 24 गते हजुरले प्रारम्भमा भनेको जस्तै 27-28 घन्टाको चाहिँ एउटा छोटो अवधिमा जेनजी पुस्ताले जुन खालको चाहिँ आन्दोलन भनौँ, अब म त मेरो भाषामा यसलाई रेभोल्युसन क्रान्ति भन्छु म, विद्रोह होइन, यसले एउटा खालको चाहिँ जुन आफूले परिकल्पना गरेको राजनीतिक अथवा परिवर्तनको एउटा खालको चाहिँ दिशा यसले लिएको थियो, त्योभन्दा पनि अर्को हिसाबमा चाहिँ जसरी यसले चाहिँ छोटो समयमा एउटा प्रकारको चाहिँ गति लियो, यो अनपेक्षित टाइपको हो भन्ने मलाई लाग्छ।
हजुर। विद्रोह हो। हजुर। हजुर। हो।
अहिलेका राजनीतिक पार्टीहरूले गरेको चाहिँ व्यथिति, पार्टीहरू आफूमा व्यक्ति केन्द्रित बढी भए, यिनीहरू अलिकति चाहिँ जनताप्रति केन्द्रित हुन सकेनन् र अहिलेको व्यवस्थामा रहेर राजनीतिक पार्टीहरू जसरी जनताप्रति चाहिँ उत्तरदायी हुनुपर्ने थियो नभइसकेपछि यसका उपजका रूपमा देशमा भ्रष्टाचार चाहिँ व्याप्त भयो, भ्रष्टाचारले सीमा नाग्यो होइन। नागरिकहरूले राजनीतिक पार्टीहरूका चाहिँ यी गतिविधि देखेर आजित भएको परिस्थितिमा चाहिँ जेनजी पुस्ताको चाहिँ यो क्रान्ति, यो विद्रोह भन्नुहोस् 23 र 24 गते नेपालमा आएको देखिन्छ एउटा हिसाबमा। अब यो आन्दोलनको पेरिफेरीमा रहेर राजनीतिक पार्टीहरू चाहिँ कसरी सोचिने, राजनीतिक पार्टीहरू जनताका बीचमा कसरी जाने, अथवा पुराना राजनीतिक पार्टीहरू सकिएका हुन् त, या अब यो जेनजी पुस्ताको आन्दोलनले नेपालमा भएका समकालीन राजनीतिक पार्टीहरू चाहिँ ध्वस्त भएका हुन् त भन्ने खालको आम रूपमा जिज्ञासा उठेको छ।
हो।
तपाईँको जिज्ञासा पनि यसैसँग केन्द्रित छ र म के भन्छु भने राजनीतिक पार्टीहरू नितान्त रूपमा आजको मितिमा यो जेनजी पुस्ताको आन्दोलनले जसरी एउटा खालको चरम एउटा केन्द्र बनाइदिएको छ, भ्रष्टाचार विरोधी आन्दोलनका रूपमा, क्रान्तिका रूपमा जो एउटा चरम केन्द्रसम्म आइपुगेको छ, यसबाट यसैलाई नै दिशाबोध गरेर राजनीतिक पार्टीहरू नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
हो।
त्यो भनेको चाहिँ आजको जेनजी पुस्ताको माग के हो त भन्दाखेरिमा यो देश भ्रष्टाचारको चङ्गुलबाट मुक्त भएको यो पुस्ताले हेर्न चाहन्छ।
हो।
यो देश समृद्धि र विकासको यात्रामा चाहिँ एउटा द्रुत गतिमा अगाडि बढेको यो पुस्ता हेर्न चाहन्छ। त्यसकारणले चाहिँ यो देशलाई चाहिँ बृहत्तर विकासको एउटा गुरु योजना बनाएर, मास्टर प्लानिङ बनाएर चाहिँ राजनीतिक पार्टीहरू चाहिँ देशको उन्नति, प्रगति र समृद्धितर्फ चाहिँ केन्द्रित भएको यो पुस्ताले हेर्न चाहन्छ। र राजनीतिक पार्टीहरू पनि यही ढङ्गबाट यही चिजलाई आत्मबोध गरेर जनताका बीचमा जानुपर्ने हुन्छ। जनताका बीचमा जानका निम्ति यही जेनजी पुस्ताले बनाइदिएको जो अहिलेको प्लेटफर्म छ यसलाई आत्मा होइन, यसलाई चाहिँ आत्मबोध गरेर राजनीतिक पार्टीहरू अगाडि जानुपर्छ भन्ने मलाई लाग्छ।
जस्तै अब यो राजनीतिक दलहरू रूपान्तरण हुनुपर्छ भनेर हामीले भनिराख्दाखेरि जेनजी आन्दोलन पश्चात पनि हामीले थुप्रै राजनीतिक दलहरूका नेतृत्व अथवा एउटा किसिमको पदमा रहेका व्यक्तिहरूको अभिव्यक्ति सुनिरहेका छौँ। उहाँहरू आत्मसमीक्षाभन्दा बढी आत्मरक्षामा केन्द्रित भइराख्नु भएको छ। यसले गर्दाखेरि झन अर्को खाले विद्रोह समाजमा निम्तिने देख्नुहुन्न तपाईँ?
निश्चित रूपमा यो के छ भने हामीले पनि सामाजिक सञ्जालहरूमा देखिरहेका छौँ कि मेजर पार्टीका चाहिँ नेताहरू जो स्थापित नेताहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यो देश बच्ने कि नबच्ने, राष्ट्रको पक्षमा चाहिँ बृहत्तर एउटा खालको चाहिँ आत्मसमीक्षा सहितको चाहिँ छलफल गर्ने कि नगर्ने भन्नुभन्दा पनि आफू कसरी सुरक्षित रहने र आफ्नो पार्टीलाई फेरि पनि जबरजस्त रूपमा अहिलेकै यथास्थितिमा चाहिँ आफू चाहिँ आफ्नो प्रभुत्वलाई स्थापित गर्ने खालको जो मानसिकता बनाउनु भएको छ, मलाई लाग्छ यसले चाहिँ यो देशलाई चाहिँ सही दिशाबोध गर्दैन।
हजुर।
नम्बर एक। दोस्रो कुरा, आजको मितिमा पनि यति ठुलो अहिलेका राजनीतिक पार्टीहरूको अकर्मण्यता, अहिलेका राजनीतिक पार्टीहरूको चाहिँ नागरिकप्रतिको चाहिँ उत्तरदायित्व नभएको चाहिँ उहाँहरूको मानसिकता होइन, यसैका उपजका रूपमा त जेनजी आन्दोलन स्थापित भएको, यो क्रान्तिको यसैको उपज त यो क्रान्ति हो भन्दा फेरि पनि राजनीतिक पार्टीहरू आफूलाई करेक्सन गर्न तयार हुनु भएन भने, फेरि पनि अहिलेका नेताहरू आफूलाई परिमार्जित गर्न तयार हुनु भएन भने यसले फेरि अर्को रूप लिन्छ।
हो।
त्यस कारणले उहाँहरू आफू सचिने कि सकिने भन्ने कोणबाट चाहिँ उहाँहरूले आफूलाई आत्मसमीक्षा गर्नुपर्छ।
तपाईँले सुरुवातमा पनि जोड्नुभयो, अहिले पछिल्लो समय चाहिँ कहीँ कतैबाट यी भएका दलहरू निर्वाचन आयोगमा करिब 122वटा दल दर्ता छन्, यी सबै खारेज गर्नुपर्छ भन्ने माग एकातिर छ। तर मैले यहाँनिर जोड्न खोजेको के भन्दाखेरि राजनीतिक दल भनेको त जनताको समर्थन लिएर बन्ने, जनताका भावनाहरूलाई चाहिँ एक किसिमको नेतृत्व दिने दिशाका हिसाबले चाहिँ गठन भएका केन्द्रहरू हुन्, एउटा समूहहरू हो भनौँ न। ती समूहहरूलाई विघटन गर्नुपर्ने कुरा अर्कोतर्फ छ। तर पुराना राजनीतिक दल अथवा राजनीतिक दल भन्ने बित्तिकै जुन मानसिकता छ नि, राजनीतिक दल सबै खत्तम हुन् भन्ने मानसिकता छ नि, यो गलत हो। किनकि राजनीतिक दलको नेतृत्व गर्ने एकजना व्यक्ति खराब होला, तर राजनीतिसँग जोडिएका सबै मान्छे खराब हुन् भन्न त मिल्दैन नि त। धेरै पार्टीमा राम्रा मान्छेहरू पनि छन्, स्वच्छ निष्कलङ्क छवि भएका व्यक्तिहरू पनि छन्, तर ती व्यक्तिहरू चाहिँ समयमा आफ्नो अभिव्यक्ति बाहिर ल्याउन नसक्दा, उनीहरू पनि नेतृत्वको दबावमा रहँदाखेरि राजनीतिक दलहरू सुध्रिन नसकिएको हो कि सच्चिन नसकेका हुन् कि भन्ने आरोप लाग्ने गर्छ। के भन्नुहुन्छ मिलनजी तपाईँ?
पहिलो कुरा, राजनीतिक दलका नेताहरूले, लिडरसिपहरूले र पार्टी जसले चलाइराख्नु भएको छ, जसले सम्हालिराख्नु भएको छ यो अहिलेको चाहिँ अवस्थामा सर्वे सर्वा यो देशका मालिकहरू जनता हुन् भन्ने कुरा चाहिँ उहाँहरूले बुझ्नुपर्छ। पहिलो कुरा, राजनीतिक पार्टीहरू सर्वे सर्वा होइनन्, नेताहरू सब चिज होइनन्, यो देशको सबै चिज भनेका नागरिकहरू हुन्।
हो।
उनीहरूले के खोजिराखेका छन् आज, उनीहरूको भावना के छ, उनीहरूको चाहना के छ, अहिलेको अवस्थामा चाहिँ राजनीतिक पार्टी र नेताहरूबाट चाहिँ नागरिकहरूले के कुरा अपेक्षा गरेका छन् भन्ने कुरा गम्भीरताका साथ राजनीतिक पार्टीहरूले पहिलो कुरा बुझ्नु जरुरी छ। आज समाजमा चाहिँ फेरि राजनीतिक पार्टीहरू स्थापित हुने कि नहुने, हजुरले भनेको जस्तो यो 122वटा दल चाहिँ निर्वाचन आयोगमा दर्ता छन्। यिनी सबैलाई चाहिँ कतिपय म त हिजो सामाजिक सञ्जालमा के पनि हेर्दै थिएँ भने पुराना राजनीतिक पार्टीहरूलाई निर्वाचनमा लड्न दिनुहुन्न है होइन भन्ने खालका चाहिँ अभिव्यक्तिहरू पनि हेर्न पाएँ मैले। यसले के देखाउँछ भन्नुहुन्छ भने समाजलाई झन जटिलतातर्फ उन्मुख गराउँछ भन्ने कुरा मेरो निष्कर्ष छ। राजनीतिक पार्टीहरू आजको दिनमा त सोचिनुको विकल्प छैन नि, राजनीतिक पार्टीहरू आफू इमान्दार हुनुको विकल्प छैन आज।
छैन।
नेताहरूले आफूले आफूलाई करेक्सन गर्नुको विकल्प आजको दिनमा छैन। त्यसकारणले चाहिँ राजनीतिक पार्टीहरूले जनता हाम्रा मालिक हुन्, यो देशको रक्षा गर्ने कुरा चाहिँ यो देशको चाहिँ अधिकारका, आफ्नो अधिकारका निम्ति बोल्ने कुरा र यो देशको सार्वभौमिकताका निम्ति चाहिँ खबरदारी गर्ने ठाउँमा चाहिँ नागरिक छन्, नागरिकको म्यान्डेट अनुसार हामी चल्नुपर्छ भन्ने खालको चाहिँ मानसिकता राजनीतिक पार्टीहरूले निर्धारण गर्नुपर्छ आजको दिनमा। त्यसकारणले यो खालको चाहिँ पेरिफेरीबाट बहसलाई अगाडि बढाइयो भने, यो खालको समीक्षा र यो खालको छलफललाई चाहिँ अन्तर्क्रियालाई चाहिँ नागरिकको बिचमा अगाडि बढाइयो भने मलाई लाग्छ राजनीतिक पार्टीहरू स्थापित हुन्छ, स्थापित हुनुपर्छ, आफू सचिनुपर्छ। पुनर्गठनका कुरा चलिराखेका छन् कतिपय पार्टीभित्र होइन, पुनर् यसलाई चाहिँ अझ एकदम रिसाइक्लिङ होइन, यसलाई चाहिँ पुरै सर्भिसिङका साथ पार्टीहरू अगाडि बढ्नुपर्छ भन्ने पनि छ।
हजुर।
पार्टीहरू नयाँ ढङ्गबाट चल्नुपर्छ अब। अनि यथास्थितिबाट पार्टीहरू चले भने मलाई लाग्दछ राजनीतिक पार्टीहरू आफू पनि सखाप हुने स्थानमा जान्छन् र जनताले पनि त्योभन्दा धेरै चाहिँ दुःख र कष्ट भोग्नुपर्ने एउटा अकल्पनीय परिस्थिति आउन सक्छ। यो कुरा राजनीतिक पार्टीहरूले ख्याल गर्नुपर्छ।
तपाईँ अब नेपाली कङ्ग्रेस सम्बद्ध तरुण दलको एउटा जिल्लाको चाहिँ नेतृत्व तपाईँले गर्नुहुन्छ। अब यो पार्टीको कुरा गर्ने हो भने पछिल्लो समय अब विभिन्न कुराहरू बाहिर आइरहेका छन् होइन, नयाँ पुस्ताले अथवा त्यही पार्टीभित्र रहेका पदाधिकारी मध्ये युवाले चाहिँ नेतृत्व लिनुपर्छ, अब नेतृत्व परिवर्तन गर्नुपर्छ भन्ने बहस कङ्ग्रेसभित्र लामो समयदेखि थियो र अहिले जेनजी आन्दोलन पश्चात अझ जोडतोडका साथ उठिरहेको छ। तपाईँको विचारमा के लाग्छ, कङ्ग्रेस कुन हिसाबले चाहिँ सुध्रिनुपर्छ, के के कुरा चाहिँ कङ्ग्रेसले सुधार्नुपर्छ?
यसमा फेरि चाहिँ नेपाली कङ्ग्रेस 2007 सालको क्रान्तिको नेतृत्व गरेर आजको यो जेनजी पुस्ताको चाहिँ नि यो क्रान्तिसम्म आइपुग्दाखेरि होइन, नेपाली काङ्ग्रेस यो मुलुकको सबैभन्दा ठुलो एउटा चाहिँ समाजवादी राजनीतिक पार्टी हो।
हो,
यसको लोकतान्त्रिक विधि र मान्यतालाई चाहिँ यसले आत्मसात गर्छ। यसले भन्दाखेरि चाहिँ आजसम्म नेपाली कङ्ग्रेसको इतिहास हेर्ने हो भने जनताको अधिकारको निम्ति, जनताको रक्षाका निम्ति, हैन, जनताको स्वतन्त्रताका निम्ति चाहिँ आन्दोलन र क्रान्तिहरूको नेतृत्व गरेर यहाँसम्म आएको पार्टी हो।
हजुर,
नेपाली कङ्ग्रेसभित्र एउटा बृहत्तर छलफलको विषय छ आज। जेनजी आन्दोलनपछि यो देशमा जुन राजनीतिक सङ्कट उत्पन्न भएको छ हैन, यसको समाधानको निम्ति र नेपाली कङ्ग्रेसलाई चाहिँ नयाँ ढङ्गबाट परिमार्जित गर्नको निम्ति नयाँ नेतृत्वसहितको बहस नेपाली काङ्ग्रेसभित्र बृहत्तर रूपमा चल्न थालेको छ आजको मितिमा। हजुरले भनेको जस्तै 26 गते असोजको 26 गते पार्टीले केन्द्रीय कार्य समितिको बैठक बोलाएको छ। पार्टी कार्यालयमा, केन्द्रीय पार्टी कार्यालयमा त्यहाँ घनीभूत रूपमा छलफल हुन्छ, त्यहाँ बृहत्तर रूपमा चाहिँ विचारहरूको चाहिँ त्यहाँ विमर्श हुन्छ। त्यहाँ त्यसपछि पार्टीलाई कुन हिसाबमा चाहिँ अगाडि लिएर जाने, आजको नेतृत्वमा जस्तो चाहिँ बहस चलिराखेको छ, अहिले नै तपाईँ विशेष महाधिवेशन गर्ने कि भन्ने ढङ्गबाट पनि एउटा खालको बहस चलिराखेको छ।
छ।
तर पार्टीको ठुलो तब्काले के भनिराखेको छ भन्नुहुन्छ भन्दैमा डाक्टर शेखर कोइरालाले योभन्दा अगाडि 2 वर्ष अगाडिदेखि के भनिराख्नु भएको छ, नियमित रूपमा पार्टीको महाधिवेशन 2082 साल मङ्सिरमा चाहिँ पार्टीको चाहिँ निर्धारित समयमा महाधिवेशन हुनुपर्छ। त्यसपछिको परिस्थिति नयाँ नेतृत्वले चाहिँ सम्हालेर नयाँ नेतृत्वले चाहिँ आफूलाई कसरी पार्टीलाई दिशाबोध गराउने भन्नेतर्फ चाहिँ उन्मुख पार्टी आफै हुन्छ। त्यसकारण चाहिँ निर्धारित समयभित्र पार्टीको चाहिँ मङ्सिरमा पार्टीको नियमित महाधिवेशन हुन्छ। महाधिवेशनमा पार्टी पूर्ण रूपमा केन्द्रित हुन्छ। अहिले उत्पन्न भएको राजनीतिक यो जुन अस्थिरता छ यसलाई नियन्त्रण गर्ने र यो देशको सोभरेन्टी राष्ट्रियता जोगाउने सन्दर्भमा नेपाली काङ्ग्रेस फेरि चाहिँ स्थापित राजनीतिक हिसाब पार्टीका हिसाबमा चाहिँ जनताको बिचमा जान्छ।
तपाईँले भर्खरै कुरा उठाउनुभयो विशेष महाधिवेशनमा जाने कि अथवा नियमित रूपमा मङ्सिरमा तय गरिएको पूर्व निर्धारित हिसाबमा महाधिवेशन नै सम्पन्न गर्ने भन्ने चर्चा कङ्ग्रेसभित्र भइरहँदाखेरि विशेष महाधिवेशन आह्वान गर्ने भनेर हस्ताक्षर सङ्कलन भइरहेको छ भन्ने खबरहरू पनि बाहिर आउँछन्।
हजुर,
यसबारेमा तपाईँलाई केही ज्ञात छ?
यस्तो छ, यो हस्ताक्षर गरेर चाहिँ पार्टीको नेतृत्व चयन हुँदैन।
हजुर,
पहिलो कुरा हामीसँग समय छोटो छ।
पक्कै पनि हो,
अहिलेको चाहिँ सुशीला, अहिलेको अन्तरिम सरकारको प्रमुख सुशीला कार्की लगायत यो सरकारले भनौँ न आउने फागुनको 21 गते प्रतिनिधि सभाको निर्वाचनको समय तालिका तोकिसकिएको छ।
तोकेको छ, हो,
अहिले भर्खरै पार्टीलाई विशेष महाधिवेशनमा लिने हो भने पनि लगभग लगभग हामीले आङ्कलन गरेको जस्तो, परिकल्पना गरेको जस्तो 1-1.5 महिनाभित्र पार्टीको विशेष महाधिवेशन गर्न सकिन्छ मलाई लाग्दैन।
हजुर,
त्यसै उसै पनि चाहिँ आउँदो मङ्सिरको महिना चाहिँ पार्टीको विशेष महाधिवेशन गर्ने निर्धारित अथवा चाहिँ नियमित समय छ त्यो।
पूर्व निर्धारित, हजुर,
त्यसकारणले अहिले यो विशेष महाधिवेशनमा चाहिँ हामी रुमलिनुभन्दा, हामी अल्झिनुभन्दा पार्टीको नियमित महाधिवेशनमा गएर नयाँ मेन्डेटका साथ तलबाट चाहिँ स्थानीय स्तरबाट चाहिँ नयाँ प्रतिनिधि भएर साथीहरू आउनुहुन्छ जिल्ला जिल्लाबाट। त्यसले एउटा खालको चाहिँ नयाँ नेतृत्व कसरी चयन गर्ने भन्ने कुरा चाहिँ त पार्टीभित्र छलफल हुन्छ, अधिवेशनहरूले त्यो कुरा केन्द्रित गर्छन् र त्यसरी पार्टीको नियमित अधिवेशन गर्ने कुरा चाहिँ जायज हुन्छ।
हो।
आजको दिनमा चाहिँ अहिलेको तत्कालको समयमा चाहिँ एउटा हस्ताक्षर सङ्कलन गरेर हैन फेरि चाहिँ पार्टीलाई फेरि एउटा अनिर्णयको बन्दीतिर लिने कुरा चाहिँ स्वाभाविक हुन्न भन्ने मलाई लाग्छ।
अब विशेष महाधिवेशनको कुरा गरिरहँदाखेरि सत्तामा भएको यो यसभन्दा अगाडि नेपाली कङ्ग्रेस र नेकपा एमालेको दुई दलको गठबन्धनमा सरकार बनेको थियो, तत्कालीन सरकार। अब जेनजी आन्दोलन पश्चात सत्ता नै उलटफेर भइसके पश्चात चाहिँ कङ्ग्रेसले भनौँ न, विशेष गरेर कङ्ग्रेसले सरकारलाई समर्थन गरेको थियो, एमालेको अध्यक्ष प्रधानमन्त्री हुनुहुन्थ्यो। तर अब जेनजी आन्दोलनको यो आरोप भनौँ न, यो स्थिति ल्याउनका लागि यी जिम्मेवार छन् भनेर भनिरहँदाखेरि तपाईँको पार्टी, तपाईँको पार्टीको नेतृत्वको नाम पनि मुछिन्छ भनौँ न। यो एक किसिमको तपाईँहरूमाथि चाहिँ विभिन्न आरोप टीका टिप्पणी भइरहेको समयमा आफूलाई रूपान्तरण गर्ने कुरामा चाहिँ कङ्ग्रेसले कुन कुन बुँदालाई चाहिँ अहिले तत्काल भनौँ न निर्वाचनभन्दा अगाडि सुधार्नुपर्ने आवश्यकता देख्नुहुन्छ तपाईँ?
पहिलो कुरा अहिलेको परिस्थितिमा चाहिँ मैले अघि पनि हजुरलाई के भने गएको भाद्रको 23 र 24 गते जुन खालको एउटा चाहिँ एउटा अकल्पनीय एउटा असह्य टाइपको जो दृश्य चाहिँ काठमाडौँमा देखियो, देशका प्रमुख सहरहरूमा देखिए, यसमा चाहिँ जिम्मेवारी नेपाली कङ्ग्रेसले पनि लिनपर्छ।
देखियो, हजुर, पर्छ,
किनभने नेपाली कङ्ग्रेस र एमालेको चाहिँ साझेदारीमा बनेको सरकार थियो यो।
हो,
अहिले 26वटा सामाजिक सञ्जालका प्लेटफर्ममाथि सरकारले लगाएको प्रतिबन्ध खोल्ने क्रममा त नेपाली कङ्ग्रेसले जुन अहिले हाम्रो त भनाइ के छ भन्नुहुन्छ भन्दाखेरिमा सरकारले जुन खालको चाहिँ मन्त्री परिषदले निर्णय गरेको थियो यसको खबरदारी पार्टीबाट हुनुपर्छ भन्ने हामीले माग राखेका थियौँ पार्टीभित्र भनौँ न।
हजुर,
पार्टीको नेतृत्वले चाहिँ जनताका विरुद्धमा होइन, यहाँका नागरिकहरूको भावनाका विरुद्धमा गएर सरकारले कुनै पनि निर्णय नगरोस् भन्ने चाहना पार्टीभित्र पनि रहेको थियो। तर नेतृत्व र पार्टीमा सरकारमा सहभागी भएका हाम्रा चाहिँ नेताहरूले चाहिँ यो कुराको अलिकति बृहत रूपमा चाहिँ यसको चाहिँ खबरदारी गर्न सक्नु भएन। यो एउटा कमजोरीको विषय हो।
हजुर,
आज नागरिकले जुन खालको चाहिँ एजेन्डा अगाडि सारेका छन् होइन, भ्रष्टाचारको चङ्गुलबाट यो देश मुक्त हुनुपर्छ, यो देश समृद्धिको बाटोमा जानुपर्छ, यो देशका नागरिकहरू आफू स्वतन्त्र छु भन्ने खालको प्रत्याभूति उनीहरूले लिन सक्नुपर्छ। त्यो वातावरण कसले बनाउने त? राजनीतिक पार्टी र सरकारले बनाउने भन्ने कुरा नभइसकेपछि यसको जिम्मेवारी निश्चित रूपमा नेपाली कङ्ग्रेसले लिनुपर्छ। आज केपी ओली नेतृत्वको सरकार थियो, काङ्ग्रेस सहभागिता थियो, काङ्ग्रेस सहभागिता थियो त्यो सरकारमा, तर हामी चाहिँ यसको जिम्मेवारी लिन तयार छैनौँ भन्यो भने यो स्वाभाविक हुँदैन।
पक्कै पनि
त्यसकारणले नम्बर 1 जेनजी पुस्ताको आन्दोलनमा भएको जो क्षति छ यसलाई निष्पक्ष रूपमा चाहिँ छानबिन गरेर एउटा चाहिँ उच्च स्तरीय आयोग बनाएर यसको छानबिन गरेर दोषीमाथि कारवाही गर्ने, त्यो सरकारका मा सहभागी भएका प्रतिनिधिहरू मार्फतको कमी कमजोरी हो कि त्यो अरू कुनै मार्फत भएको तपाईँको चाहिँ के भन्छ यो कमी कमजोरी हो कि, यसलाई एउटा बृहत्तर रूपमा छलफल गरेर एउटा आयोग मार्फत छानबिन गर्ने र दोषीहरूलाई कारवाही बनाउने कुरामा काङ्ग्रेसले सहमति जनाउनुपर्छ, नम्बर 1।
हो,
दोस्रो कुरा, काङ्ग्रेसले चाहिँ आज दुईटा मुद्दा जो बुलन्द रूपमा चाहिँ जेनजीको आन्दोलनले यो क्रान्तिले स्थापित गरेको छ, एउटा भ्रष्टाचारबाट देशमुक्त हुने कुरा, यसमा काङ्ग्रेसले सहभागिता जनाउनुपर्छ। भलै हिजो पनि पार्टीहरूभित्र यसलाई चाहिँ कमन रूपमा चाहिँ उठेको यो बहस हो। अब कुनै पनि राजनीतिक पार्टीहरूले चाहिँ हामी कुशासनलाई चाहिँ निरन्तरता दिन्छौँ भनेको त होइन, तर आजको दिनमा 100% आफूलाई चाहिँ भन्दा अगाडि नागरिक र देशलाई केन्द्रमा राखेर होइन, आफूभन्दा अगाडि यो देश छ।
होइन, पक्कै पनि होइन।
अहिले चाहिँ यत्रो 73-74 जनाले चाहिँ शहादत प्राप्त गरिराखेको परिस्थिति छ। यो परिस्थितिमा यी शहीदहरूको चाहिँ रगतलाई साँची राखेर राजनीतिक पार्टीहरू आफू इमान्दारिताका साथ यो जेनजी पुस्ताले चरम उत्सर्गमा जहाँ पुर्याइदिएको छ यसैबाट हिट गर्ने गरिकन यिनी दुईटा कुरालाई चाहिँ सरकार पार्टीले लिनुपर्छ। भनेको जेनजीले उठाएको भ्रष्टाचार मुक्त देश जो छ अहिले हुनुपर्छ भन्ने बहस चलिराख्यो, यसलाई पार्टीले लिनु पर्यो एउटा। अर्को कुरा चाहिँ जो अहिलेको सरकारले चाहिँ जनताका बिचमा जाने र ताजा म्यान्डेटका साथ आउने भनेर जो कुरालाई चाहिँ अगाडि सारेको छ प्रतिनिधि सभाको निर्वाचन, यसका लागि तयारी गर्नुपर्छ पार्टीले।
अब अहिले पछिल्लो समय जेनजी पुस्ताको अर्को माग भनेको चाहिँ मुलुकमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुनुपर्छ भन्ने छ र जेनजी पुस्तासँग कुन मोडेलको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखमा देश जान्छ भन्ने स्पष्ट खाका छैन, जसले गर्दाखेरि विभिन्न चर्चा पनि भइरहेको छ। सँगसँगै के पनि टिप्पणी भइरहेको छ भने के प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख बनाइए पछि मात्रै देशले निकास पाउँछ त? त्यो पनि सम्भव छैन। एउटै व्यक्तिलाई सर्वेसर्वा बनाइएका यसभन्दा अगाडिका उदाहरण पनि छन्। त्यसले गर्दाखेरि देश अझ झन विषम परिस्थितिमा जान्छ कि भन्ने टीका टिप्पणी पनि अर्कोतर्फ छ। अब नेपाली कङ्ग्रेसले यसलाई चाहिँ कुन मोडेलले हेर्छ, कस्तो हिसाबले विश्लेषण गर्छ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको एजेन्डामा चाहिँ तपाईँको विचार चाहिँ के छ?
पहिलो कुरा त चाहिँ यो मुद्दालाई स्थापित गर्नको निम्ति यसका केही संवैधानिक जटिलताका कुराहरू पनि हुन्छ।
छन्, हजुर,
जेनजी पुस्ताको विषयमा म के भन्छु तपाईँलाई यहाँनिर जोडेर भन्नुहुन्छ भने पहिला दुईटा रूपमा मात्रै माग अगाडि सारेर जेनजी पुस्ताको आन्दोलन यहाँसम्म आएको।
हो,
सरकारले लगाएका 26वटा सामाजिक सञ्जाललाई सरकारले पूर्ण रूपमा चाहिँ खोलोस् र भ्रष्टाचार अभियोग लागेका नेताहरूलाई निष्पक्ष रूपमा छानबिन गरेर कानुनी दायरामा ल्याएर आओस् र तिनीहरूलाई चाहिँ कारवाहीको भागीदारी बनाओस् भन्ने जेनजी पुस्ताले दुईवटा माग अगाडि सार्यो र यो आन्दोलन आज स्थापित भयो भन्नुहोस्, यो क्रान्ति स्थापित भयो भनेर भन्नुहोस् होइन।
कारवाही गरोस्, हजुर,
तर पछिल्लो समयमा आइसकेपछि एकपछि अर्का अनपेक्षित खालका चाहिँ मागहरू जेनजी पुस्ताले अगाडि सारेको देखिन्छ। फेरि त्यो भनेको के हो भन्नुहुन्छ भन्दाखेरि फेरि पनि यो सङ्कट र जटिलताबाट चाहिँ देशलाई मुक्त नगर्ने खालको चाहिँ आशय देखिन्छ। त्यसकारण जेनजी पुस्ताका अहिलेका चाहिँ युवा साथीहरूले, भाइ बहिनीहरूले एउटा कुरा के बुझ्नु पर्यो भन्नुहुन्छ भने प्रत्यक्ष निर्वाचित कार्यकारीको चाहिँ कुरा उठाउँदै गर्दाखेरिमा हाम्रो संविधानले के कुरा परिकल्पना गरेको छ, हाम्रो संवैधानिक यसका चाहिँ आयामहरू के हुन् भन्ने कुरा पनि उहाँहरूले बुझ्नुपर्छ। यसका निम्ति त आजको संविधानले त अहिले भर्खरै हामीलाई प्रत्यक्ष निर्वाचित कार्यकारीको चुनाव गर भनेर बाटो खोल्दैन छैन।
छैन।
हाम्रो संविधानले त्यो कुरा परिकल्पना गरेको छैन। त्यसका निम्ति सदन चाहिन्छ होला, सदनबाट एउटा खालको बहुमत चाहिन्छ होला। बहुमतले निर्णय गरेको कुरा चाहिँ राष्ट्रपति कहाँ पुगिसकेपछि उहाँले रेटिफाइड गरेको कुरा चाहिँ बल्ल कानुनी रूपमा मान्यता स्थापित हुन्छ होला। त्यस कारणले अहिलेको परिस्थितिमा तत्कालै अहिले नै आजकै दिनमा आजकै मितिमा चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारीको चाहिँ चुनाव हुनपर्छ भन्ने कुरा चाहिँ मलाई समय सापेक्षिक ढङ्गबाट यो उपयुक्त लाग्दैन र यो हुँदैन पनि। फेरि
अब यो हामीले संवैधानिक हिसाबले यो सम्भव छैन भनेर हामीले मात्र बहस गरेका छैनौँ। अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्कीको अस्ति भर्खरैको सम्बोधनमा पनि उहाँले अहिलेको संविधानलाई पालना गर्दै अगाडि बढ्ने सन्दर्भमा चाहिँ फागुन 21 गतेको प्रतिनिधि सभा चुनाव सम्पन्न हुन दिउँ, त्योभन्दा अगाडि प्रत्यक्ष कार्यकारी निर्वाचित जुन यो कुरा छ नि यो सम्भव छैन भनेर भनिराख्नु भएको छ। अब उहाँ पनि यसै कारणले विवादमा हुनुहुन्छ, किनकि अन्तरिम सरकार कुन संविधानमा टेकेर बनेको छ, तपाईँले संविधानको कुरा गर्नुहुन्छ भन्ने किसिमको आवाज पनि जेनजी पुस्ताको तर्फबाट उठ्न थालेको छ। यसलाई कसरी विश्लेषण गर्नुहुन्छ तपाईँ?
यस्तो छ, यसमा त के छ भन्नुहुन्छ भने अहिलेको यो व्यवस्था हजारौंको बलिदानबाट प्राप्त भएको एउटा चाहिँ प्रगतिशील व्यवस्था हो।
हजुर, पक्कै पनि
आजको दिनमा यो संविधान निर्माण गर्नका निम्ति चाहिँ हजारौंको बलिदान भएको छ।
हो,
कैयौँ मानिसहरू चाहिँ अहिले पनि तपाईँको घाइते हुनुहुन्छ हैन। भन्दाखेरि यो सजिलै रूपमा चाहिँ प्राप्त गरिएको संविधान होइन हो हैन। यो कुरा स्पष्टताका साथ बुझ्न जरुरी छ, पहिलो कुरा। दोस्रो कुरा के हो भन्नुहुन्छ भन्दाखेरिमा यो संविधान संविधान सभाबाट बनेको हो।
हो।
नागरिकले प्रत्यक्ष रूपमा आफ्ना जनप्रतिनिधि छानेर ल जाऊ हाम्रो आवश्यकता र चाहनाका आधारमा चाहिँ संविधान निर्माण गर भनेर पठाइसकेपछि तत्कालीन नेपाली कङ्ग्रेसका सभापति स्वर्गीय प्रधानमन्त्री स्वर्गीय सुशील कोइरालाको नेतृत्वमा 2072 सालमा जारी भएको यो संविधान हो। आजको दिनमा अस्ति भर्खर हजुरले भनेको जस्तै अहिलेको अन्तरिम सरकार प्रमुखले पनि भन्नुभयो नि त, यो व्यवस्थाभन्दा यो मान्यता र प्रणालीभन्दा बाहिर कुनै पनि गतिविधि गर्न सकिँदैन, किन भन्दा यो संविधानले हामीलाई छुट दिएको छैन भन्ने कुरा उहाँले बोलिसक्नु भएको छ। त्यसकारण यो संविधानको विषयमा चाहिँ जनताले ल्याएको संविधान हो, यो जनताका प्रतिनिधिले संसदमा बनाएको संविधानको कुरा हो, यो नागरिकको रगत र पसिनाबाट तयार भएको यो संविधानभन्दा बाहिर जाने कुरा आज मूर्खता हुन्छ। यसले देशलाई फेरि एउटा सङ्कटतिर लिएर जान्छ। त्यसकारण जेनजी पुस्ताका साथीहरूमा पनि एउटा खालको जो अलिकति विकेन्द्रितताको चाहिँ देखिएको छ दृष्टिकोण उहाँहरूमा पैदा भएको छ अहिले होइन। एउटाले एउटा माग सारेको छ, अर्कोले अर्को माग सारेर आएको छ। त्यसकारण आपसमा उहाँहरू बिचमा पनि छलफल नभएको स्थिति देखिन्छ। त्यसकारण म उहाँहरूलाई के कुरा आग्रह गर्न चाहन्छु भन्नुहुन्छ भन्दाखेरिमा यो व्यवस्थालाई पहिला तपाईँहरूले चाहिँ नजिकबाट बुझिदिनु पर्यो हैन। यो मान्यतालाई र यो प्रणालीलाई आजको दिनमा चाहिँ नेपाल जुन प्रणालीमा स्थापित भएको छ यसलाई चाहिँ गम्भीरतापूर्वक तपाईँहरूले पहिला बुझ्नुहोस्। बुझिसकेपछि देशलाई कहाँ जाने, कहाँ लाने, कसरी लाने, कसको नेतृत्वमा लाने भन्ने कुरा भोलि छलफल गरौँला। त्यस कारणले चाहिँ यो एकपछि अर्को राष्ट्रलाई झन् सङ्कटतर्फ उन्मुख गराउने खालका चाहिँ मागहरू अगाडि नसार्नुहोस् भन्ने कुरा म विनम्रताका साथ उहाँहरूलाई आग्रह गर्न चाहन्छु।
अब संविधानकै प्रसङ्गमा मैले अर्को कुरा जोड्न चाहे। संविधान संशोधनको एजेन्डा त विगत लामो समयदेखि नै छ। यसअघिका नेकपा एमाले र नेपाली कङ्ग्रेसको 7 बुँदे सम्झौतामा समेत संविधान संशोधनका लागि अघि बढ्ने प्रक्रिया थाल्ने भन्ने सहमति थियो, यसमा दुई मत छैन। अब अहिले जेनजी पुस्ताले केही समय अगाडिसम्म संविधान संशोधन हुनुपर्छ भन्ने माग अघि सारिराख्नु भएको थियो। हामीले संविधान यति बलिदानीपूर्ण सङ्घर्षबाट प्राप्त भएको हो भन्ने स्मरण सँगसँगै संविधानमा केही कमी कमजोरी छन् जसलाई संशोधन गर्नुपर्छ भन्ने आवश्यकता छँदैछ। तर पछिल्लो समय कता कता संविधान नै खारेज गर्नुपर्छ भन्ने माग पनि उठिरहेका छन्। हेर्नुहोस् त।
आज हामीहरूले जुन स्वतन्त्रता प्राप्त गरेका छौँ, जुन यो एउटा यहाँका चाहिँ दलितहरू, यहाँका महिलाहरू, यहाँका सुकुम्बासीहरू, यहाँका भूमिहीनहरू हैन, यहाँका चाहिँ उपेक्षित र उत्पीडितहरूले जुन खालको अधिकार प्राप्त गरेका छन्, यो कुरा हुँदैन भन्ने कुरा चाहिँ फेरि पनि त्यो के हुन्छ भन्नुहुन्छ, त्यो प्रतिगमनकारी सोच हुन्छ त्यो हैन।
हो।
आज उपलब्धि भएको विषयबाट फेरि पनि हामी पश्चगमनतिर जाउँ भनियो भनेपछिमा हाम्रो भन्न खोजेको आशय के हो भन्ने कुरा बुझ्न जरुरी छ हैन। मैले अघि नै भने जस्तो यति धेरै चाहिँ बलिदानीबाट प्राप्त भएको यो व्यवस्थामाथि हैन, यहाँका चाहिँ श्रमजीवी जनताको अधिकारलाई प्रत्याभूति गरेको छ यसले। यहाँका सबै नागरिकहरूले, सबै तहका नागरिकहरूले चाहिँ आफू स्वतन्त्रता भएको र यो व्यवस्थाले आफूलाई स्थापित गरेको चाहिँ आभास उहाँहरूले गर्नुभएको छ। त्यसकारणले यसलाई जोगाउनुको विकल्प हामीसँग छैन। संविधान खारेज कसरी हुन्छ हैन? कुनै एक अमुक व्यक्तिले बनाएको संविधान हो यो, कुनै एक अमुक राजनीतिक पार्टीहरूले चाहिँ तपाईँको चाहिँ जबरजस्त रूपमा बनाएको चाहिँ संविधान हो यो, निश्चित रूपमा होइन। त्यसकारण यो शहीदको रगतबाट बनेको लेखिएको संविधान हो यो, ठुलो आन्दोलनको बीचबाट के अरे निर्माण भएको यो संविधान हो। यो संविधानको बर्खिलाफमा कुराकानी गर्ने कसैलाई अधिकार छैन, कसैलाई टिप्पणी छैन। बरु हजुरले भनेको जस्तो हाम्रो संविधान संशोधनको त प्रावधान नै छ नि, हैन?
छ हजुर,
जति बेला जुन कुरा समय सापेक्षिक ढङ्गबाट अनुकूलता हुँदैन त्यति बेला चाहिँ संसदले हैन एउटा बहुमत पुर्याएर संशोधन गर्ने भन्ने त परिपाटी नै छ नि।
छ हजुर।
त्यसकारण चाहिँ अपुग के हुन्छ भोलि हैन, हामीलाई के कुराको चाहिँ जरुरी पर्छ त्यसका आधारमा भोलि छलफल गरौँला, त्यसका आधारमा भोलि संशोधनको कुरा जाउँला। तर आज चाहिँ कतिपय साथीहरू त अहिले पनि के भन्नुहुन्छ भन्दा यो संविधानभन्दा त 47को संविधान उपयुक्त छ भनेर कतिपय ठाउँबाट टिप्पणी गरेको पनि सुनिन्छ। त्यसकारण आजको प्रगतिशील व्यवस्था र यो संविधानभन्दा बाहिर जान सकिँदैन। बरु यसलाई सुदृढीकरण गर्ने कुरा आजको पहिलो दायित्व हो। यसलाई फेरि पनि हैन यसलाई मजबुतताका साथ नागरिकका बीचमा चाहिँ स्थापित गर्ने कुरा चाहिँ अझ अर्को कुरा हो। तर योबाट पछाडि फर्किने भन्ने कुरा चाहिँ गलत हुन्छ।
अब जेनजी आन्दोलन र जेनजी आन्दोलनको बलिदानपूर्ण सङ्घर्ष पश्चात चाहिँ अहिलेको यो अवस्थामा हामी छौँ र यी बहस गरिरहँदाखेरि पछिल्लो समय जेनजी पुस्तामा पनि विभाजन देखिएको छ। अघि तपाईँले भनिहाल्नुभयो नेतृत्वमै विभाजन छ, कसैले म नेतृत्व भनेर भनिराख्नु भएको छ, कोही अन्तरिम सरकार गठनको प्रक्रियामा समेत सहभागी हुनुभएको छ, कसैले हामीले सुशीला कार्कीलाई त प्रधानमन्त्रीको रूपमा अगाडि सारेकै होइनौँ, त्यहाँ हाम्रो समर्थन नै छैन भन्ने हिसाबले पनि टिप्पणी गरिराख्नु भएको छ। मैले भन्न खोजेको अब विद्रोह पश्चात एक किसिमको सफलता प्राप्त भइसकेको छ, अन्तरिम सरकार समेत गठन भइसकेको छ, तर जेनजी पुस्ता जो चाहिँ यो परिवर्तन ल्याउने चाहिँ विशेष मियो हो नि, उनीहरू बीच नै यो किसिमका टुक्रे कुराहरू हुन थाले भने, नेतृत्वको लडाइँ उनीहरू बीच हुन थाल्यो भने देशले कसरी निकास पाउँछ त?
हो, यो कुरा के छ भन्दाखेरि एकले अर्काको अस्तित्व र नेतृत्व अस्वीकार गरेको जस्तो देखिन्छ जेनजी पुस्ता आफैमा भित्र।
हजुर,
उहाँहरू चाहिँ कसलाई लिडर मान्ने हैन, यसको चाहिँ अगुवाई कसले गरेको हो र कसले गर्छ आजको दिनमा भन्दाखेरि चाहिँ उहाँहरूको अहिलेसम्म पनि एउटा निश्चित कुनै पात्र नेतृत्वको हिसाबमा भएको देखिँदैन र सामूहिक रूपमा चाहिँ सर्वसहमतिको रूपमा देखिन्छ।
सर्वसहमतिका रूपमा छैन भनौँ न। हजुर, आफआफू त हुनुहुन्छ।
र आज पनि उहाँहरू बीचमा चाहिँ के खालको मतभेद छ भन्नुहुन्छ भने यो आन्दोलनको खास खास मेन्डेट के हो भन्ने कुरा आपसमा उहाँहरू अस्पष्ट हुनुहुन्छ। बरु जेनजी पुस्ताले आज यो सरकारलाई के खबरदारी गर्न सक्छ भन्नुहुन्छ भने यो आन्दोलनको बीचबाट उभिएको सरकार छ यो, हैन, जेनजीको आन्दोलनले जन्माएको सरकार हो यो अन्तरिम सरकार। यसलाई बरु जेनजीले के भन्न सक्छ भन्नुहुन्छ भन्दाखेरिमा आज जे जे कुरामा जुन जुन प्रकरणका कुरामा चाहिँ नेताहरूलाई अभियोग लागेको छ, यहाँका कर्मचारीहरूलाई चाहिँ जे कुराको चाहिँ अभियोजन लागेको छ उनीहरूलाई तत्काल बरु छानबिन गर्ने कुरा उहाँहरूको माग भने त भ्रष्टाचार व्याप्त भयो यहाँ, यो देश भ्रष्टाचारबाट मुक्त हुनुपर्छ भन्ने एउटा बुलन्द रूपमा आएको चाहिँ माग होइन। यसलाई परिपूर्ति गर्नको निम्ति, यसलाई सम्बोधन गर्नको निम्ति र यो मागलाई स्थापित गर्नको निम्ति त अहिलेको मन्त्री परिषदले भ्रष्टाचारका फाइलहरू कहाँ छन् खोल्न पर्यो नि त।
पर्यो,
को को मान्छे भ्रष्टाचारमा मुछिएका छन् उनीहरूलाई तान्न परेन, उनीहरूलाई निष्पक्ष रूपमा छानबिन गरेर अनुसन्धानको दायरामा ल्याउनु परेन। यो सरकारको काम यो हो। यो सरकार यो ढङ्गबाट अगाडि बढ्नुपर्छ। र जेनजी पुस्ता आफैले पनि एकपछि अर्को यहाँ कसो देखिन्छ भन्नुहुन्छ भन्दाखेरिमा उहाँ आफू स्वचालित भन्दा पनि परिचालित ढङ्गबाट चाहिँ बढी प्रभावित भएको जस्तो देखिन्छ अहिलेको चाहिँ जेनजी पुस्ताको आन्दोलन। यो होइन। पहिलो कुरा तपाईँहरू हाम्रो देश आजको दिनमा रहेन भने भोलि यो जेनजी पुस्तालाई यो चाहियो भन्ने ठाउँ पनि रहँदैन कि। त्यस कारण पहिलो कुरा यो देश रहनुपर्छ, राष्ट्र रहनुपर्छ, यो देशको सार्वभौमिकताको चाहिँ रक्षा पहिलो कुरा हुनुपर्छ यहाँ, होइन।
रहँदैन।
दोस्रो कुरा यहाँ चाहिँ अरू कसैको कुरा सुनेर बाह्य यहाँ त देखिन्छ नि त, अहिले त एउटा तस्बिर के देख्न थालिएको छ अहिले त दृश्यहरू भन्नुहुन्छ भन्दा विदेशीहरूको डिजाइनमा जेनजीहरू चलिराखेका छन्। एउटा देशको मान्छेले भनेको अर्कोले मान्दैन, यहाँ अर्कोले भनेको अर्कोले अस्वीकार गरिराखेको छ भन्ने खालको पो सुनिन थालेको छ त। यो दुःखद विषय होइन यो। त्यसकारण तपाईँहरू स्वचालित र स्वविवेकी ढङ्गबाट निर्णय गर्नुहोस्, होइन। यसले देश र तपाईँहरूलाई पनि फाइदा पुग्छ। मैले अघि भनेको जस्तो तपाईँहरूले जबरजस्त रूपमा उठाएका दुईवटा कुरा अहिलेका राजनीतिक पार्टीहरूले प्रमुख एजेन्डाका रूपमा अगाडि लिएर जानुपर्छ अबको दिनमा, भनेको भ्रष्टाचारको कुरा आयो त्यहाँ, होइन। अनि यो देशलाई समृद्धि बनाउने कुरालाई चाहिँ तपाईँहरूले भनेको कुरालाई मार्ग एउटा आफ्नो चाहिँ गन्तव्य बनाएर जानुपर्छ पार्टीहरू। तर यो एकपछि अर्को मागहरू अगाडि सारेर देशलाई फेरि थप सङ्कटतिर होइन धकेल्ने कुरा चाहिँ यो वस्तुवादी हुँदैन।
अब अन्तरिम सरकारको नेतृत्व छ अहिले देशमा, त्यसको मन्त्रीमण्डललाई पनि तपाईँले निरीक्षण गरिराख्नु भएको छ होला अथवा देखिराख्नु भएको छ होला र यो मन्त्रीमण्डलमा जेनजी पुस्ताको अहिलेसम्म कोही पनि मन्त्री बन्नु भएको छैन। अब अर्को प्रश्न के उब्जिन थालेको छ भने जेनजी पुस्ता मन्त्री बन्नका लागि अयोग्य पनि होइन, त्यति क्षमतै नभएको पनि होइन। जसरी अहिले मन्त्री नियुक्त गरिएको छ यो भनेको एउटालाई रिप्लेस गरेर अर्कोलाई फेरि पुरानै अनुहारहरूलाई दोहोर्याउने हो भने अनि जेनजीले गरेको विद्रोहको के महत्त्व भयो र भन्ने प्रश्न पनि खडा भएको छ। के हो खासमा जेनजी पुस्ताले मन्त्रीमण्डलमा जानुपर्छ कि पर्दैन, अथवा किन नगएको होला, के विश्लेषण गर्नुभएको छ?
अहिले आम रूपमा एउटा अर्को बहस पनि नेपाली समाजमा चाहिँ व्याप्त रूपमा हुन थालेको छ। त्यो के हो भने अहिलेको मन्त्री परिषदभित्र सहभागी पात्रहरू हेर्दाखेरि जेनजीको चाहना र भावनाका आधारमा बनेको छैन भन्ने पनि एक थरी जेनजी साथीहरूले चाहिँ यसलाई चाहिँ खुल्ला रूपमा अहिले चाहिँ अभिव्यक्ति गर्न थाल्नु भएको छ।
छ बोलिराख्नु भएको छ। हजुर,
अहिलेको मन्त्री परिषद निर्माण गर्दाखेरि जस्तो काठमाडौँ महानगरपालिकाको मेयर हुनुहुन्छ बालेनजी, उहाँको प्रत्यक्ष तपाईँको त्यहाँ प्रभाव रह्यो अथवा उहाँको भूमिका रह्यो भनेर एउटा अर्को फेरि जेनजी पुस्ताकै तपाईँ हजुरको चाहिँ एउटा चाहिँ के समूहले चाहिँ यसको विरोध जनाइराखेको छ। अनि आम रूपमा अर्को खालको बहस के छ त भन्दाखेरि बारबरा फाउन्डेसनका सदस्य कहीँ न कहीँ घोषित अघोषित रूपमा जोडिएका पात्रहरू नै अहिले यो मन्त्री परिषदमा सहभागी भएका पात्र र अनुहारहरू हुन् भन्ने खालको चाहिँ बहस पनि यो समाजमा फेरि आज व्यापक रूपमा चल्न थालेको छ।
छ,
त्यसकारणले जेनजी पुस्ताको चाहिँ समूहबाट प्रतिनिधित्व गरेर कोही मानिस चाहिँ आज सरकारमा जाने कि नजाने यो पनि मेजर मेजर विषय होइन, हैन। अहिलेको सरकार पहिला दृष्टिकोणको कुरा हो नि, चिन्तनको कुरा हो नि पहिलो कुरा त, हैन।
हो,
यहाँ कुनै उमेर समय बलिया हात पाखुरा भएको मानिसले चाहिँ देशलाई सम्हाल्नुपर्छ भन्ने कुरा पनि होइन, विवेकको कुरा हो यहाँ, हैन। अनि उसको दृष्टिकोणको कुरा हो यहाँ, हैन। त्यस कारणले चाहिँ मुलुकलाई नेतृत्व गर्ने कुरा, मुलुकलाई चाहिँ समृद्धि बनाउने कुरा त चाहिँ यहाँ कुनै उमेर समूहले हुने कुरा होइन। र पनि म के कुरा जोड दिन चाहन्छु भन्नुहुन्छ भने यदि जेनजी पुस्ताको कुनै एउटा चाहिँ युगान्तकारी परिवर्तनको वाहक कोही साथी यो सरकारमा सहभागी भएको खण्डमा अझ उपयुक्त चाहिँ हुन्छ।
हजुर।
किन भन्दा बारम्बार उहाँहरू बिचमा चाहिँ मतभेद र मतविभाजन नहोस् अब, हैन। उहाँहरूले चाहिँ बरु आफ्नो आफ्नो चाहिँ समूहबाट कुनै एउटा प्रतिनिधि छानेर क्यापेबल, जसले राष्ट्र बुझेको छ, जसले यो देश बुझेको छ, जसले यो समाजलाई चाहिँ अध्ययन गरेको छ, त्यस्तो व्यक्ति चाहिँ अहिलेको मन्त्री परिषदमा सहभागिता हुँदाखेरि पनि उहाँहरूले के गर्न सक्नुहुन्छ त, हैन? उहाँहरूले खास चाहिँ मुलुकलाई कहाँ लिए के अरे कुन दिशामा चाहिँ लिएर जान खोज्नु भएको छ त भन्ने कुरा पनि हेर्न सकिन्छ। त्यसले एउटा खालको चाहिँ भोलि राजनीतिक पार्टीहरूले गर्ने कुरा गतिविधिहरूलाई पनि यसले प्रक्षेपोषण गर्छ। फेरि
अब फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन तोकिएको छ भनेर हामी अघिदेखि पनि चर्चा गरिरहेका छौँ। यो निर्वाचनमा चाहिँ जो पुराना भनिएका राजनीतिक दलहरू छन् नि, उनीहरूले सहभागिता पक्कै पनि जनाउँछन्, तर जुन हिसाबले उनीहरूले अब जनता सचेत भइसकेका छन्, पहिलाको जस्तो घोषणापत्र, पहिलाको जस्तो अब एजेन्डा लिएर समाजमा जान सक्ने स्थिति अहिले पुराना राजनीतिक दलहरूलाई छैन। त्यही भएर अब यो बीचको समयलाई चाहिँ पुराना राजनीतिक दलहरूले कसरी सदुपयोग गर्न सक्छन्, यो विषयमा पनि भनिदिनुहोस्।
अब राजनीतिक पार्टीहरू बिचमा के अरे पार्टीहरूमा एउटा जुन खालको आक्रमण भयो यति बेला, अघि हामीले भनेको जस्तो चाहिँ उनीहरूले गरेको कर्मका आधारमा भएको एउटा चाहिँ यो अहिलेको घटनाक्रम हो।
हो,
राजनीतिक पार्टीहरू वास्तवमा संवेदनशील नभएकै स्थिति हो। इमान्दारिताका साथ भन्ने हो भने राजनीतिक पार्टीहरू चाहिँ जनताप्रति कुनै पनि उत्तरदायित्व नभएकै स्थिति हो, हैन। यो देशको आजको आवश्यकता के हो, नागरिकहरूले के खोजिरहेका छन्? हामीले हिजो निर्वाचनको समयमा यहाँ त कस्तो खालको परिपाटी बनिदियो भन्नुहुन्छ भने राजनीतिक पार्टीहरू खालि निर्वाचनको बेला चाहिँ नै विभिन्न खालका सपनाहरू लिएर नागरिकका बिचमा बाँड्ने, त्यो उदार सपनाहरू, र त्यहाँबाट निर्वाचित भएर आइसकेपछि जनताका बिचमा मैले तपाईँहरूलाई यति कुराको चाहिँ प्रतिबद्धता जनाएको थिएँ, अहिलेको स्थितिसम्म यति कुरा मैले पूर्ति गर्न सकेँ, बाँकी कुराका निम्ति मैले सङ्घर्ष गरिराखेको छु है भन्ने खालको कुनै पनि एउटा चाहिँ जनताको प्रतिनिधिले त्यो यो खालको संस्कारको विकास गर्न सकिएन। यो एउटा दुःखद विषय हो।
हजुर,
तर आजको मितिमा चाहिँ राजनीतिक पार्टीहरू फेरि फागुन 21 गते यहाँसम्म हुन गइराखेको प्रतिनिधि सभाको निर्वाचनमा आफू सहभागिता यही परिस्थितिमा जान मुस्किल छ। उहाँहरूले आफूलाई करेक्सन गर्नुपर्छ, उहाँहरूले आफूलाई रूपान्तरण गर्नुपर्छ। सामूहिकताका आधारमा कुनै पनि पार्टीले जनताका बिचमा माफी मागेर हामीमा हिजो कमजोरी भएकै थियो, हैन, हामीले बाटो बिराएका थियौँ हिजो, यहाँबाट हामी चाहिँ फेरि इमान्दारिताका साथ नागरिक र राष्ट्रलाई पहिलो प्राथमिकतामा राखेर हामी अगाडि उठ्न चाहन्छौँ भन्ने खालको मनोविज्ञान राजनीतिक पार्टीहरूले निर्माण गर्न सक्नुपर्छ आज। यस अर्थमा चाहिँ उहाँहरूले जनताका बिचमा जान सजिलो हुन्छ पार्टीहरूलाई। भनौँ न, सबै पार्टीहरू यही रूपमा, यही अवस्थामा, यही परिवेशमा चाहिँ जनताको बिचमा जाने कुनै पनि स्थिति देख्दैन म।
देखिँदैन। अब पछिल्लो समय हामीले अघि महाधिवेशनको, विशेष महाधिवेशनको पनि चर्चा गऱ्यौँ र पार्टीमा लामो समयदेखि चाहिँ युवालाई नेतृत्व दिनुपर्छ, पुस्तान्तरण हुनुपर्छ, एउटै व्यक्तिले दशकौंदेखि नेतृत्व सम्हालिराख्दा, कुर्सी जकडिराख्दाखेरि चाहिँ युवाहरूले अवसर पाएनन् भन्ने जुन टिप्पणी हुन्थ्यो नि, यति बेला मौका पनि आएको छ। तर मौका आइरहँदाखेरि पनि अहिलेसम्मको, आजसम्मको यो स्थिति हेर्दा पुराना राजनीतिक दलको नेतृत्वको अकर्मण्यता चाहिँ अझै गएको देखिँदैन। अब विशेष गरेर मैले नामै लिएर भन्न चाहे, एमाले अध्यक्ष केपी शर्मा ओली, कांग्रेस सभापति शेरबहादुर देउवा, त्यसै गरी यता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले त्यो ठूलो हृदय अहिले देखाउलान्, अब देखाउलान् कि युवा पुस्तालाई ठिक छ, हामीले अहिलेसम्म गऱ्यौँ, अहिलेसम्मको सहयोगका लागि धन्यवाद, हामीले गरेका गल्तीहरूबाट तपाईँहरूले पाठ सिक्नुहोस् र अब युवाले पार्टी सम्हाल्नुहोस् भन्ने किसिमको चौडा छाती उहाँहरूले देखाउनु होला कि नदेखाउनु होला?
अब यस्तो छ, माओवादीभित्र के हुन्छ त्यो माओवादीभित्र छलफल हुने विषय भयो। एमालेभित्र अब कसरी जाने भन्ने विषय चाहिँ एमालेभित्रै छलफल हुने विषय भयो। हाम्रो कुरा के छ भन्नुहुन्छ भन्दाखेरिमा अघिल्लो 14औं महाधिवेशनदेखि नेपाली कङ्ग्रेसमा पुस्तान्तरणको चाहिँ विषय व्यापक रूपमा उठेको हो र हाम्रा पार्टीमा दुईजना महामन्त्री, युवा महामन्त्री स्थापित भइसक्नु भएको छ।
पक्कै छ। छ।
नेपाली कङ्ग्रेसभित्र पुस्तान्तरणको विषयमा चाहिँ अहिलेका समकालीन राजनीतिक पार्टीहरूभन्दा अझ बढी स्थापित भएको छ यो मान्यता भन्ने मलाई लाग्दछ। अब यसै पनि हाम्रो पार्टीको महाधिवेशन नजिकै छ। अब यो नेतृत्व परिवर्तन गर्ने कुरा त स्वाभाविक हुन्छ। पार्टीको विधानले एउटा व्यक्ति 3 पटक पार्टी सभापति हुन पाउने प्रावधान हामी कहाँ छैन, हैन। यसै पनि अहिलेको पार्टी सभापति चाहिँ एउटा अभिभावकको भूमिका निर्वाह गरेर बस्ने स्थिति आइसकेको छ। तर हामी के भन्छौँ भन्नुहुन्छ भन्दाखेरिमा जनताले खोजिराखेको आज युवा अथवा अर्को उमेरहरूको कुरा होइन, एउटा लिडरसिपमा चाहिँ एउटा डाइनामिक क्षमता भएको मान्छे नागरिकलाई चाहिएको छ, पार्टीलाई चाहिएको छ आज, हैन।
आइसकेको छ हजुर।
पुस्तान्तरण र रूपान्तरणको कुरा गर्दाखेरि पार्टीलाई एउटा नयाँ दृष्टिकोणका साथ अगाडि बढाउन सक्ने नेता चाहिएको छ आज, हैन। पार्टीभित्र एउटा चाहिँ यो राज्यका चाहिँ सम्पूर्ण विषयलाई चाहिँ आत्मबोध गरेर चाहिँ अगाडि बढ्न सक्ने एउटा चाहिँ एउटा साहसिक नेतृत्व चाहिएको छ आज। यो नेतृत्वमा हाम्रो पार्टी अगाडि बढ्छ, निश्चित रूपमा बढ्छ। पार्टीले नयाँ नेतृत्व पाउँछ, पार्टीको पाएको नयाँ नेतृत्वबाट नयाँ दृष्टिकोण बन्छ, त्यहाँ एउटा नयाँ साहस आउँछ, नयाँ ऊर्जा आउँछ र नयाँ खालको चाहिँ उत्साहका साथ पार्टी जनताका बिचमा जाने अवस्था निश्चित रूपमा आउँछ, त्यो काङ्ग्रेसभित्र आउँछ। त्यो
अब हामी कार्यक्रमको अन्त्यतिर छौँ। अन्त्यमा अब देश अहिले पनि एक किसिमको विषमपूर्ण स्थितिमा छ, सङ्क्रमणकालीन अवस्थामा छ। यसलाई निकास दिनका लागि केही कुराहरू निश्चित छन्, तर ती कुरामा, त्यो बाटोमा अगाडि बढ्नका लागि जेनजी पुस्ताले, पुराना राजनीतिक दलले, अन्तरिम सरकारले चाहिँ बाटो बिराउनु हुँदैन। देशलाई उचित निकास दिनका लागि अब तत्काल रूपमा चाहिँ यी तिनै पक्षले गर्नुपर्ने कामहरू के के हुन्, तपाईँको सुझाव के छ? अन्तिममा छोटकरीमा भनिदिनुहोस्।
अन्तिममा म के भन्न चाहन्छु, जेनजी पुस्ताका साथीभाइहरूलाई पहिलो कुरा, हैन, एउटा सामूहिकताका आधारमा छलफल गरेर तपाईँहरू एउटा विशेष खालको चाहिँ तपाईँहरूको खास अहिले गर्नुपर्ने विषय के हो त्यो अगाडि सारेर आउनुहोस्, हैन।
पक्कै पनि।
तपाईँहरू आपसमा एउटा सर्वमान्य लिडर बनाएर लिएर आउनुहोस्, हैन। त्यो अहिलेका समकालीन राजनीतिक पार्टीहरू जो छन्, कोही अहिले पनि हजुरको चाहिँ घर फर्किने स्थिति छैन, हैन, कोही अहिले पनि हजुरको सम्पर्कमा आइपुगेको स्थिति छैन हाम्रा नेताहरू। अनि सामूहिकताका आधारमा यहाँका मेजर पार्टीहरूसँग बसेर, यहाँका राजनीतिक दलहरूसँग बसेर चाहिँ अब यो विषयमा अगाडि जानुपर्छ है, मुलुकलाई अब यसरी अगाडि लिएर जानुपर्छ भन्ने खालको खाका जेनजी पुस्ताले पनि ल्याउनुपर्छ। उहाँहरूले समय सापेक्षिक ढङ्गबाट, वस्तुगत ढङ्गबाट ल्याएको चाहिँ जो म्यान्डेट हुन्छ त्यसमा राजनीतिक पार्टीहरूले एकबद्धता जनाउनुपर्छ। मैले भन्न खोजेको कुरा के हो भने आज जसरी जेनजी पुस्ताको यो आन्दोलन र क्रान्ति नेपाली समाजमा स्थापित हुन खोजेको छ, यसमा राजनीतिक पार्टीहरूको पनि चाहिँ एकबद्धताको भूमिका चाहिन्छ। उहाँहरूले यसलाई चाहिँ स्वीकार गर्नुपर्छ, हैन। आज यो चाहिँ राजनीतिक पार्टीहरू चाहेर अब केही हुँदो रहेछ भन्ने कुरा त प्रमाणित भयो नि त। यहाँ नागरिक सबभन्दा ठुलो कुरा हो, जनता सबैभन्दा ठुलो कुरा हो भन्ने कुरा उहाँहरूले पनि बुझेर एउटा चाहिँ ठुलो बृहत्तर छलफलका रूपमा चाहिँ आम अहिलेको चाहिँ जेनजी पुस्ताका भाइहरू, राजनीतिक पार्टीहरू र यहाँ अहिले सरकारमा सहभागी भएका साथीहरू पनि, मन्त्रीहरू जो हुनुहुन्छ, अहिले सुशीला कार्की अन्तरिम सरकारको प्रमुख हुनुहुन्छ प्रधानमन्त्रीका रूपमा, यहाँ बसेर यो देशलाई कसरी निकास दिन सकिन्छ, यो देशलाई कसरी चाहिँ आत्मसम्मानसहित नागरिकहरू बाँच्ने र बस्ने अब परिस्थिति निर्माण हुन्छ, यस हिसाबमा चाहिँ छलफल गरेर अगाडि जाँदाखेरि उपयुक्त देख्छु म।
हो। हस्, महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद छ यहाँलाई।
धन्यवाद।
दर्शकवृन्द, स्पेस विशेष लाइभमा छौँ र यस क्रममा हामीले भर्खरै नेपाली कंग्रेसका नेता, तरुण दल दैलेखका जिल्ला अध्यक्ष, उहाँ सामाजिक अभियन्ता र दलित अधिकारकर्मी पनि हुनुहुन्छ मिलन विश्वकर्माजीसँग कुराकानी गर्यौं र देशलाई निकास दिनका लागि अब पुराना राजनीतिक दल, जेनजी पुस्ता र अन्तरिम सरकार गम्भीर भएर स्वविवेक प्रयोग गरेर अघि बढ्नुपर्छ भन्ने यो संवादको निष्कर्ष हामीले निकाल्यौं। उहाँलाई पुनः पनि धन्यवाद भन्दै स्पेस विशेष लाइभबाट म सपना सिंह पनि बिदा चाहन्छु। स्पेस 4K television हेर्दै गर्नुहोला। भ्रष्टाचार विरुद्धको महाअभियान जारी छ। नमस्कार।